तपाईँ मसँग निकाल्नुहोस् 1 कोरिन्थी 1:18 पद। 1 कोरिन्थी 1:18 पद सबैजनाले मसँग निकाल्नुहोस्। यसरी लेखेको छ, म पढ्नेछु। तपाईँले कपी छ भने कपी टिप्नुहोस्। आज पहिलो वर्षदेखि लेख्न सुरु गर्नुहोस्, पहिलो दिनदेखि यो वर्षको। 1 कोरिन्थी 1 अध्यायको 18 पद यसरी लेखेको छ, किनकि नष्ट भइराखेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता हो, तर हामी उद्धार पाइराखेको निम्ति परमेश्वरको शक्ति हो। आमेन, आमेन। परमेश्वरले वचन पढाइ र सुनाइमा प्रशस्त मात्रामा आशिष दिनुहोस्। वचनले भन्छ, नष्ट भइराखेकाहरूका लागि क्रुसको सन्देश मूर्खता हो, तर उद्धार हामी सबैजनाले भन्नु त, हामी उद्धार पाएका निम्ति परमेश्वरको शक्ति हो। आज यो बिहानी हामी एउटा विषयमा हेर्न गइराखेका छौँ, क्रुसको सन्देश। क्रुसको सन्देश, सबैजनाले भन्नु त, क्रुसको सन्देश, क्रुसको सन्देश। आउँदै आउँदैन आवाज। क्रुसको सन्देश। पछाडि म त अब देख्दै देख्दैन, मुख चलेको देख्दैन, कहाँबाट आवाज सुन्नु। क्रुसको सन्देश। एकछिन पछाडिले मात्र भन्न दिनु त, क्रुसको सन्देश हो। यसरी त ठुलो आवाज चाहिँ म चाहन्छु। आज हामी हेर्न गइराखेको वचन चाहिँ क्रुसको सन्देश। के हो त क्रुस? के हो त क्रस अथवा क्रुस चाहिँ के हो त? यो किन आवश्यक छ? यसले के गर्छ भन्ने विषयमा हामी हेर्न गइराखेका छौँ। यो हेर्नका लागि तपाईँ र म चाहिँ यूहन्ना रचित सुसमाचारको पुस्तकमा हामी जानेछौँ। यूहन्ना 19 अध्यायको 17 पद। यूहन्ना 19 अध्यायको 17 पद। हामी क्रुस के हो र क्रुस किन आवश्यक छ, क्रुसको सत्यता के हो र क्रुसको शक्ति चाहिँ के हो भन्ने कुरा बुझ्नका लागि चाहिँ हामी यूहन्नाको पुस्तक 19 अध्यायको 17 पद, मत्तीको पुस्तक, मर्कुसको पुस्तक, लुकाको पुस्तक, चारवटा पुस्तकमा हामी त्यसको सत्यताको विषयमा हामी हेर्छौँ। आज विशेष गरिकन तपाईँले इतिहासलाई पल्टाएर हेर्नुभयो भने, सुन्नुहोस् है त सबैजनाले, आज चाहिँ तपाईँले यो इतिहासलाई पल्टाएर हेर्नुभयो भने आजको दिन चाहिँ येशू ख्रीष्ट चिहानमाथि सुतेको दिन हो। हिजो गुड फ्राइडे येशूले तपाईँ र हाम्रो लागि क्रुसमा प्राण दिएको दिन, र भोलि चाहिँ इस्टर सन्डे अथवा इस्टर अथवा बौरी उठाएको दिन भोलिको बिहान। अनि आजको दिन चाहिँ येशू ख्रीष्टले मृत्युलाई चाहिँ चिहान सबै उहाँले लगेको दिन। अनि जब यूहन्ना 19 अध्यायमा हामी हेर्छौँ भनेदेखि एउटा घटनालाई हामी त्यहाँ पाउँछौँ। घटना चाहिँ के छ भने तपाईँले यूहन्ना 19 अध्यायको 17 पददेखि हेर्नुभयो भने येशू चाहिँ क्रुसमा टाँगेको कुराहरूलाई लेखेको छ। अनि तपाईँ त्यसमा गएर जब हेर्नुहोस्, आज साँझ गएर तपाईँले यो विषयलाई चाहिँ मजासँग पढ्नुहोस् र फेरि पनि तपाईँहरू आशिषित हुनुहोस् भन्ने म चाहन्छु। तर अहिले चाहिँ म यसलाई पूर्ण रूपमा पढ्ने छैन, तर केही कुराहरू चाहिँ म तपाईँहरूको बिचमा बताउन चाहन्छु। येशू ख्रीष्टलाई जब उहाँलाई चाहिँ पक्राउ गरियो, येशूलाई चाहिँ त्यहाँबाट हान्न सुरु गरेको छ। हामी अस्तिको दिनमा बाइबल स्कुलमा येशू को हुनुहुन्छ भन्ने विषयलाई हामी हेर्दै गर्दाखेरि लगभग 35-40वटा शब्दहरू हामीले भेटेका थियौँ। मैले नसुनेको कुराहरू पनि उहाँले हाम्रो जतिजना हाम्रो विद्यार्थीहरू हुनुहुन्छ बाइबल स्कुलको, उहाँहरूले भन्दै गर्दा म एकदम आशिषित भएँ। मलाई लाग्छ तपाईँले येशूलाई तपाईँले व्यक्तिगत रूपमा चिन्नु भएको छ। आमेन, आमेन। येशूलाई चिनेको व्यक्तिले चाहिँ येशूको आज्ञा पालन गर्छ। मण्डली उतातिर नहेर्नु, प्रभु भोजको सामानहरू बनाउँदै हुनुहुन्छ, कुनै स्पेसल होइन, त्यस्तो महत्त्वपूर्ण कुरा प्रभु भोजको कुरा हुँदैछ त्यहाँ। अनि जब चाहिँ येशूलाई चाहिँ पक्राउ गरियो, त्यसपछि येशूलाई चाहिँ त्यो साँझ रातको 3 बजेदेखि चाहिँ येशूलाई चाहिँ सके त एक ठाउँ, सके त अर्को ठाउँ, सके त एउटा प्रशासन, सके त अर्को प्रशासन गर्दै, सके त पिलातस कहाँ, सके त हेरोद कहाँ, येशूलाई चाहिँ कोर्राले लगाउँदै, 39 कोर्रा लगाउँदै, येशूलाई चाहिँ थुक्दै, लात्तीले हान्दै येशूलाई चाहिँ दिउँसोको समयसम्म अथवा तपाईँले हेर्नुभयो भने बिहान 9-10 बजीसम्म येशूलाई त्यसरी नै पिटिन्छ। बाइबलले के भन्छ भने येशूको शरीरको कपडाहरू चाहिँ त्यो मानिसहरूले चाहिँ निकालेर चाहिँ सबै च्यातेर चाहिँ भाग लगाए भन्छ बाइबलले। सुन्नुहोस् है त सबैजना, उता गफ नगर्नुहोस्। महत्त्वपूर्ण। तपाईँलाई गफ गर्न मन लाग्छ भने ठिक छ, बाहिर जानुहोस्, तपाईँलाई भित्र नबस्नुहोस्, तपाईँलाई त म नबस्नुहोस् भन्छु, तर भित्र बस्नुहुन्छ भने सुन्नुहोस्। जब येशूको कपडालाई चाहिँ उनीहरूले च्याथे, चिट्टा लगाए, अनि त्यहाँ चाहिँ के सुरु भयो भने येशूलाई चाहिँ त्यो नाङ्गो शरीरमा चाहिँ सबै त कोर्रा कोर्रा भनेपछि तपाईँलाई धेरैलाई थाहा छैन, तर हाम्रो दाजुभाइ केही व्यक्तिहरूलाई थाहा छ जसले चाहिँ घोडा लाद्नुहुन्थ्यो पहिले। एउटा रबरमा चाहिँ त्यो रबरले हान्ने चलन थियो, जस कोर्रा जस्तो एउटा उदाहरण सानो रूपमा हेर्दै गर्दाखेरि त्यो बेलामा चाहिँ अगाडि चाहिँ एउटा सानसानो फलामहरू अथवा त्यो बेलामा राखिन्थ्यो, तर कोर्राको चाहिँ जब कोर्रा चाहिँ शरीरमा गाह्रिन्थ्यो त्यो कोर्राले चाहिँ धेरै मासुहरू लिएर आउँथ्यो। येशूलाई चाहिँ 39 कोर्रा हानियो। अनि त्यति मात्र होइन, येशूलाई चाहिँ जब पिलातसले चाहिँ येशूलाई कोर्रा लगाउन लगाए, अनि विभिन्न सिपाहीहरूले चाहिँ येशूलाई कोर्रा लगाए, अनि त्यसपछि तपाईँले हेर्नुभयो भने अब येशूलाई चाहिँ सारा मानिसहरूले चाहिँ के गर्न थाल्यो, अब येशूलाई चाहिँ क्रुसमा टाँग्नुपर्छ। सुन्नुहोस् है सबैजनाले, सारा मानिसहरूले 39 कोर्रा कुटाए थुकाए लात्तीको हाना त कति कति भालाले त कति घोच्दैछ येशूलाई। अब त्यो मानिसहरूको जनसागरले चाहिँ के गर्न थाल्यो थाहा छ? अब यतिले पुग्दैन, येशूलाई चाहिँ क्रुसमा टाँग्नुपर्छ, येशूलाई क्रुसमा टाँग्नुपर्छ। सारा मानिसको आवाज एउटै छ, यो मानिसलाई क्रुसमा टाँग्नै पर्छ, यो मानिसलाई क्रुसमा टाँग्नै पर्छ। अनि यो किन हुन आउँछ, यो किन हुन आयो तपाईँले भन्नुहुन्छ भने यो चाहिँ बाइबलले तपाईँलाई मलाई दिएको सत्यता र अगमबानी पुरा हुनु थियो। आमेन। अनि येशूलाई चाहिँ जब उहाँलाई चाहिँ त्यो खप्पडे भन्ने ठाउँमा त्यो क्रुस बोकाएर लगिँदै गर्दाखेरि याद गर्नुहोस्, त्यो क्रुस चाहिँ काठको ठुलो ठुलो क्रुसलाई चाहिँ के कसरी बोकाइँदैछ, येशूको कुममा हालेर। अब त्योभन्दा अगाडि येशूलाई चाहिँ कोर्राले हानेर उहाँको रक्तमा बाइबलले के भन्छ, उहाँको शरीरको कुनै पनि ठाउँमा चाहिँ सिङ्गा डोब्ने ठाउँ छैन, किनभने उहाँको शरीर सबै चोटै चोटले चाहिँ पूर्ण छ। बाइबलमा हेर्नु भने यशैयाको पुस्तकले भन्छ उहाँ चाहिँ हाम्रो पापको निम्ति आउनु भएर उहाँले चाहिँ उहाँको कोर्राका चोटहरूले हामी निको भयौँ। आमेन। अनि त्यही क्रुसले तपाईँ र मेरो लागि कोर्राको चोटहरू खानुभयो। त्यति मात्र होइन, अब त्यो क्रुस बोकेर चाहिँ उहाँ खप्पडे गलगट्टा खप्पडे भन्ने पहाडमा जाँदै हुनुहुन्छ। तपाईँलाई लाग्छ येशूले त्यो क्रुस बोक्नको लागि अथवा येशूले त्यो क्रुसमा बलिदान हुनको लागि अथवा येशूले त्यो कोर्राको चोट खानुपर्ने कुनै पनि त्यस्तो गलत गर्नुभएको छैन। तर पनि हाम्रो लागि, तर पनि मण्डलीको लागि, सम्पूर्ण मानिसहरूको लागि चाहिँ येशूले हाम्रो लागि चाहिँ कोर्राका चोटहरू खानु पर्यो। अब क्रुस बोक्दै उहाँ चाहिँ कहाँ जाँदै हुनुहुन्छ? गलगटाको पहाड अथवा खप्परे भन्ने ठाउँमा जाँदै हुनुहुन्छ। जब उहाँ चाहिँ गलगटाको खप्परे भन्ने ठाउँमा उहाँलाई लगियो अनि उहाँलाई चाहिँ बाइबलले भन्छ उहाँको चाहिँ हातमा किला ठोकियो, त्यो अडाउनु पर्ने किला ठोकियो। तपाईँ मलाई एउटा सानो काँडा बिच्दै गर्दा अगाडि बिहान मलाई हिजो घरमा गएको साँझ काँडा बिचेको थियो खुट्टामा। बिहान एउटा बहिनीलाई एउटा नानीलाई चाहिँ भने, मैले धेरैजनालाई भने काँडा फाल्दिनँ हौ भनेर भने नि, म त सक्दैन, म त डराउँछु, म त भित्रै ढकलिदिन्छु भने नानी, कतिजना नानीहरूले। तीमध्येमा एउटा नानीले चाहिँ काँडा फालिदिनको लागि राजी भयो, औँलामा थियो, उसले कोट्याउन थाल्यो, यति दुख्यो खुट्टा। मैले भने अलि बिस्तारै, त्यो कति घोच्याएको। एउटा सानो काँडा बिच्दै गर्दाखेरि मैलाई चाहिँ एउटा फालिदेऊ भने मान्छेले कति घोच्याएको भन्ने अवस्थामा पुगिसकेको छु म। अनि यीशुको हातमा किला ठोकिँदैछ, दुवै हातमा किला ठोकिँदैछ, यीशुलाई चाहिँ क्रुसमा पल्टाइएको छ, उहाँको खुट्टामा किला ठोकिँदैछ। सुन्नुहोस् सबैजनाले, तपाईँले जब पिक्चरमा हेर्नुहुन्छ नि, क्रुसमा चाहिँ येशूको फोटोलाई तपाईँले क्रुसमा हेर्दै गर्दाखेरि येशूको सबै शरीर नग्न अवस्थामा रहेको हामीले देख्दैनौँ। तर त्यो बेलामा चाहिँ क्रुसमा टङ्गाइने व्यक्तिलाई चाहिँ कुनै पनि एउटा शरीरमा एउटा पनि कपडाको टालो राखिँदैन थियो, नाङ्गै बनाएर टङ्गाइन्थ्यो। बाइबलले भन्छ उहाँ चाहिँ हाम्रो लाजलाई ल्याउनलाई चाहिँ क्रुसमा मर्नुभयो। आमेन, आमेन, आमेन। हाम्रो सबै अधर्म, पाप र हाम्रो लाजलाई चाहिँ क्रुसमा चाहिँ उहाँले रद्द गरिदिनु भयो। आमेन। अनि उहाँले चाहिँ क्रुसमा टाँग्दै गर्दाखेरि, अब त्यो क्रुसमा टाँगिँदै गर्दाखेरि अब उहाँ क्रुसमा हुनुहुन्छ अनि धेरै मानिसहरूले चाहिँ के भन्ने दोषपत्र, त्यहाँ चाहिँ दोषपत्र टँगाएको छ माथि, यो त यहुदीको राजा हो भनिकन हामीलाई दोष लगाइन्छ नि, साले हामीलाई दोष लगाउँछ नि, यो हालेलुया भन्ने मान्छे, यो येशू भन्ने मान्छे, येशू धर्म मान्ने मान्छे भन्छ नि। त्यो बेलामा येशूलाई एउटा दोष लगाइएको छ, यो त यहुदीको राजा हो रे भनेर। मानिसहरूले के भन्दैछ, उहाँ चाहिँ क्रुसमा टाँगिएको छ अनि उसको छेउमा दुईजना चोरहरूलाई चाहिँ टाँगेको छ, क्रुसमा टाँगेको छ। अनि छेउको चोरले के भन्दैछ, ए त साँच्चै नै परमेश्वरको पुत्र होस् भनेदेखि तैँले आफैलाई बचा, मलाई पनि बचा। क्रुसमा टाँगेर राखिदिने। तलको मानिसहरूले के भन्दैछ, भुइँबाट के भन्दैछ, ए त साँच्चै परमेश्वरको पुत्र होस् भनेदेखि, ए साँच्चै त चाहिँ येशू होस्, मसाया होस् भनेदेखि त्यो क्रुसबाट तल ओर्लेर आइज। सुन्नुहोस् है त, क्रुसको सन्देश हामीले बुझ्दैछौँ। त्यो मानिसहरूले के भन्दैछ, ए तैँले चाहिँ स्वर्गको पल्टनलाई बोला अनि हामीलाई सखाप पार अनि हामीले थाहा पाउँछौँ त चाहिँ परमेश्वरको पुत्र होस्। येशूलाई चाहिँ क्रुसमा टाँगेको छ। येशूलाई क्रुसमा टाँग्दै गर्दाखेरि मानिसहरूले चाहिँ के भन्दैछ, के साँच्चै त परमेश्वरको पुत्र होस्, के साँच्चै त मसाया होस्, के साँच्चै त ख्रीष्ट होस्? यसैको पुस्तकले भन्छ, ऊन कत्रन लगेको भेडा जस्तै उहाँले आफ्नो मुख खोल्नु भएन, उहाँ शान्त बस्नुभयो। आमेन, आमेन, आमेन। 600-700 वर्ष अगाडि अगमबानी भएको छ, येशू बोल्नु हुने छैन भनिकन। आमेन। किन अगमबानी भयो त? किन उहाँ बोल्नु भएन त? साँच्चै कि येशूले चाहिँ, सुन्नुहोस् है त, येशूको त त्योभन्दा पहिलो घटनालाई हेर्नुभयो भने यूहन्ना 3 अध्यायमा तपाईँले हेर्नु भने के पाउनुहुन्छ भने येशूले चाहिँ पानीलाई दाखमद्यमा परिणत गर्नुभयो, उहाँ चाहिँ पानीमाथि हिँड्नुभयो, उहाँले अन्धालाई दृष्टि दिनुभयो, लाटाहरूलाई सुन्ने बनाउनु भयो, उहाँले बहिराहरूलाई सुन्ने अनि लाटाहरूलाई बोल्ने बनाउनु भयो, उहाँले चाहिँ रोगहरू निकाल्नुभयो, भूतात्माहरूलाई निकाल्नुभयो, उहाँले चाहिँ प्रकृतिलाई अथवा त्यो आइराखेको आँधी बेरीलाई चाहिँ रोकिजा भन्दै गर्दा रोकिसकेको छ। आमेन। उहाँसँग त्यो शक्ति छ किनभने उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। तर उहाँले त्यो गर्नु भएन। कारण यदि ख्रीष्ट चाहिँ ए म सक्छु नि, के म सक्दैन त, ल स्वर्गदूतहरू आऊ भनेर यदि येशूले त्यो भनिदिएको भए हाम्रो पाप क्षमा हुने थिएन। बाइबलले भन्छ मानिसहरूको लागि, मानिसहरूको पापलाई चाहिँ बोक्नको लागि, मानिसहरूको अपराधहरूलाई बोक्नको लागि एकजना त्यस्तो थुमा, एकजना त्यस्तो मानिस जो चाहिँ पवित्र मानिसको रगतको मृत्युको चाहिँ आवश्यकता छ, त्यो चाहिँ केवल ख्रीष्ट मात्रै हुनुहुन्थ्यो। आमेन। येशू त्यो क्रुसबाट झर्न सक्नुहुन्छ। येशूले चाहिँ आफ्नो स्वर्गका सेनाहरूलाई चाहिँ त्यो स्वर्गदूतहरूलाई चाहिँ उहाँले बोलाइकन सारा मानिसहरूलाई चाहिँ एकैचोटि नष्ट गर्न सक्नुहुन्छ, तर उहाँले गर्नु भएन। किन? यदि उहाँले त्यो गर्नुहुन्थ्यो भने ख्रीष्ट मृत्युलाई माथि मर्नुहुने थिएन, तर हामी सदाको लागि मर्ने थियौँ। बाइबलले के भन्छ? ख्रीष्ट चाहिँ उहाँ चाहिँ त्यति उहाँले आफैले आफूलाई बचाएको भएदेखि उहाँ मर्नु हुने थिएन, तर हामी सदाको लागि मर्ने थियौँ। तर ख्रीष्टले चाहिँ आफ्नो प्राणलाई, ख्रीष्टले चाहिँ आफ्नो जीवनलाई तपाईँ र मेरो लागि क्रुसमा अर्पण गर्नुभयो अनि हामी चाहिँ आज बाँच्न पाएका छौँ, नयाँ गरेर जन्मन पाएका छौँ, हाम्रो पापहरू क्षमा भएको छ। आमेन, आमेन। येशू क्रुसमा हुँदै गर्दाखेरि साधारण कुरा होइन मण्डली, यो मरे मरेन भनेर कोखामा चाहिँ भालाहरू चोप्दछ, पानी माग्दाखेरि त्यो एकदमै त्यो सिप, त्यो चाहिँ टर्रो पदार्थहरू जो चाहिँ खान योग्य कुराहरू होइन, त्यो चाहिँ उसको मुखमा हालिँदैछ। येशूले भन्नुभयो, पिता यी मानिसहरूले के गर्दैछन् जान्दैनन्, क्षमा गर्नुहोस्। ख्रीष्टको क्षमादान चाहिँ क्रुसबाट सुरु भएको छ। आमेन, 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 आमेन।
आज यो बिहानीमा म तपाईँलाई यो कुराहरू बताउन चाहन्छु। 1 कोरिन्थी 1:18 भन्छ, नष्ट भइराखेकाहरूका लागि क्रुसको सन्देश मूर्खता हो, तर जो ख्रीष्टमा बचाइएको छ, जो उहाँमाथि विश्वास गर्नेहरूको लागि यो चाहिँ परमेश्वरको शक्ति हो। आमेन, आमेन। क्रुस चाहिँ परमेश्वरको शक्ति हो, क्रुस चाहिँ हाम्रो उद्धार हो, क्रुस चाहिँ हाम्रो मुक्ति हो। यदि ख्रीष्ट तपाईँ मेरो लागि क्रुसमा चढ्नु भएको थिएन भनेपछि आज हामी पापमा हुन्थ्यौँ, संसारमा हुन्थ्यौँ, मृत्युमा हुन्थ्यौँ, हाम्रो आशा हुने थिएन, हाम्रो भरोसा हुने थिएन। तर ख्रीष्ट क्रुसमा मर्दै गर्दाखेरि, क्रुसको सन्देशले गर्दाखेरि हामीले जीवन प्राप्त गरेका छौँ। आमेन। क्रुस चाहिँ हाम्रो एक शक्तिशाली प्रतीक हो, अथवा एक विश्वासीको शक्तिशाली प्रतीक चिन्ह हो क्रुस चाहिँ, जसले येशूको बलिदान र पाप र मृत्युमाथिको अन्तिम विजयलाई चाहिँ दर्शाउँदछ। येशू संसारमा आउनुभयो, क्रुसमा नचढ्दै गर्दा उहाँले सबैमाथि विजय प्राप्त गर्नुभयो, तर क्रुसमा जब उहाँ मर्नुभयो सबैलाई विजय दिएर जानुभयो। आमेन, आमेन, आमेन। क्रुसको सन्देश चाहिँ मण्डली परमेश्वरको पीडादायी प्रेम हो। बाइबलले भन्छ धर्मीहरूको लागि मर्न खोज्ने व्यक्तिहरू चाहिँ बिरलै पाइएला, कोही कोही कतै पाइएला, तर पापीहरूको लागि चाहिँ कसैले पनि मर्न चाहँदैन। के तपाईँले तपाईँको शत्रुको लागि म ज्यान दिन्छु भन्ने तपाईँले राजी हुनुहुन्छ? कोही पनि व्यक्ति हुँदैन। तर बाइबलले भन्छ ख्रीष्ट चाहिँ हामी पापमै छँदाखेरि, हामी अपराधमै छँदाखेरि, हामी पापमै स्वभावमा हुँदै गर्दाखेरि उहाँ चाहिँ हाम्रो लागि यस संसारमा आउनुभयो। आमेन, आमेन, आमेन। पाप र क्षमा अनन्त जीवनको आशाको रहस्यमय सम्झना चाहिँ के हो? क्रुस हो। अथवा हाम्रो पापको क्षमाको चाहिँ के हो? एउटा चिन्ह, प्रतीक र एउटा रहस्यमय सम्झना, हामी विश्वासले गर्ने एउटा सम्झना चाहिँ क्रुस हो। आमेन, आमेन। क्रुस चाहिँ तपाईँ र मेरो, सबैजनाले भन्नु त, तपाईँ र मेरो परमेश्वर पितासँग जोड्ने बाटो हो, मिलापको बाटो हो। आमेन, आमेन। यदि क्रुस संसारमा हुने थिएन भने, यदि क्रुसमाथि ख्रीष्ट मर्नु हुने थिएन भनेदेखि हाम्रो पहिलो मनुष्यत्व चाहिँ, जो चाहिँ अब्राहम, त्यो चाहिँ जो आदमदेखि मरेको मनुष्यत्व चाहिँ ख्रीष्टद्वारा फेरि पनि पुनर्स्थापित हुने थिएन, परमेश्वरमा जोडिने थिएन। तर क्रुसको सन्देश चाहिँ तपाईँ र मेरो पितासँगको मिलाप हो। आमेन, आमेन। क्रुसको सन्देशले चाहिँ तीनवटा कुरालाई हामी विशेष गरेर आज हेर्न गइराखेका छौँ। पहिलो सत्यता चाहिँ, क्रुसको सत्यता चाहिँ के हो भने बलिदानको छुटकारा हो। आमेन, आमेन। यदि ख्रीष्ट क्रुसमा मर्नु हुने थिएन भनेपछि, यदि उहाँले आफ्नो बलिदान अर्पण गर्नु हुने थिएन भनेपछि मण्डली हामी छुटकारा पाउने थिएनौँ। हामी हाम्रो पापमय स्वभावबाट, हाम्रो सबै अधर्महरूबाट हामी छुटकारा पाउने थिएनौँ। क्रुसको सन्देश चाहिँ शक्ति हो। आमेन। यो चाहिँ बलिदान र छुटकारा हो। दोस्रो कुरा, क्रुसको सन्देश हरेक विश्वासीको लागि आशा र मुक्ति हो। आमेन। मुक्तिको आशा हो। आमेन। हरेक विश्वासीलाई चाहिँ यदि ख्रीष्ट क्रुसमाथि मर्नु भएको थिएन भने कुनै पनि मानिस चाहिँ यस संसारमा आशाविहीन हुन्थ्यो। What next? अब दोस्रो के, अब एकछिन पछि के, अब भोलि के भन्ने कुराहरू चाहिँ हामी आशा गर्ने त्यो ठाउँमा हुने थिएनौँ। तर ख्रीष्टको क्रुसको सन्देशले नै ख्रीष्ट जो चाहिँ क्रुसमाथि मर्नुभयो, त्यो क्रुसको सन्देशले हामीलाई के सिकाउँदछ भने ख्रीष्टको बलिदानद्वारा हामीले मुक्ति र उद्धार पाएका छौँ। आमेन, आमेन। आशा पाएका छौँ। आमेन। अनि तेस्रो सत्यता चाहिँ क्रुसको सन्देश पाप र मृत्युमाथिको विजय हो।
आमेन। सबैजनाले भनौँ त। ल, चुइगम चपाउनेहरू नपड्काउनु ल, भित्र नपड्काउनु होला ल, बिन्ती गर्छु, हात जोड्छु। तपाईँ चुइगम चपाउने, नजर लगाउने भन्ने ठाउँमा हुनुहुन्न। हामी चुइगम नचपाउँ, हामी परमेश्वरको वचनलाई, हामी उहाँको सत्यतालाई हामी मजासँग सुनौँ। तेस्रो कुरा चाहिँ पाप र मृत्युमाथिको विजय हो। आमेन। सबैजनाले भन्नु, पाप र मृत्युमाथिको विजय हो, विजय हो। क्रुसको सन्देश चाहिँ तपाईँ र मेरो चाहिँ हाम्रो बाइबलले के भन्छ, रोमीको पुस्तकले, धर्मी कोही पनि छैन, एकजना पनि छैन, सबै पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्। पापको ज्वाला मृत्यु हो, पापको ज्याला चाहिँ के हो? मृत्यु हो। र त्यो सबै कुराबाट चाहिँ, त्यो मृत्यु, त्यो पापबाट चाहिँ विजय चाहिँ क्रुसको सन्देशले मात्र लिएर आउँदछ। आमेन। क्रुसले मात्र लिएर आउनुहुन्छ। आमेन। अनि आजको दिन चाहिँ ख्रिस्ट तपाईँ र मेरो लागि चिहानमाथि सुतेको दिन हो। बाइबलले भन्छ, ऊ ख्रिस्टले चाहिँ तपाईँ र मेरो पापलाई लिएर यति यो पतालसम्म, यति पतालसम्म जानुभयो ताकि हामी सबैलाई त्यहाँबाट चाहिँ त्योभन्दा तल जाने ठाउँ छैन। अनि त्यो त्यहाँबाटदेखि हामीलाई जीवनमा पुनर्स्थापित गर्नुभयो। आमेन, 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 आमेन। सबैजनाले भन्नु ठुलो स्वरमा आमेन, आमेन। क्रुसको सन्देश चाहिँ मण्डली तपाईँ र मेरो पाप र मृत्युमाथिको विजय हो। यदि ख्रिस्टको बलिदान, यदि ख्रिस्टको उहाँको बौरी उठाइ अनि उहाँको चाहिँ स्वर्गारोहण कुराहरू नभइदिएको भएपछि, हामी अस्तिको दिनमा बाइबल स्कुलमा हामी हेर्दै थियौँ, यदि येशू ख्रिस्ट रिजरेक्टेड नभएको भएपछि, येशू ख्रिस्ट चाहिँ पुनरुत्थान नभएको भएपछि के हुने थियो? धेरैजनाले लेख्नुभयो, हाम्रो आशा हुने थिएन, हामीले विश्वास गरेको व्यर्थ हुने थियो, हामी मण्डली आएको व्यर्थ हुने थियो, धेरैजनाले हामी बाइबल स्कुल आएको व्यर्थ हुने थियो, हाम्रो प्रचार व्यर्थ हुने थियो, हामी पापबाट मुक्ति पाउने थिएनौँ, हाम्रो अपराधहरू क्षमा हुने थिएन। थुप्रो कुराहरू लिएर आउनुभयो भाइ बहिनीहरूले, जतिजनाले बाइबल स्कुल ल्याउँदै पढ्दै हुनुहुन्छ। अनि क्रुसको सन्देश त्यही हो मण्डली। आमेन। यदि ख्रिस्ट क्रुसमा नमर्नु भएको भए, यदि ख्रिस्टले आफैलाई बचाएर क्रुसबाट तल ओर्लेर आएको भए आज सारा मानिस मर्ने थिए। तर ख्रिस्ट हाम्रो एकजनाको लागि, हामी हरेकको लागि उहाँ एकजना मर्नुभयो। आमेन। बाइबलले के भन्छ? संसारको अथवा पहिलो मानिस आदमद्वारा संसारमा पाप आयो, तर दोस्रो मानिस येशूद्वारा संसारमा जीवन आयो। आमेन। त्यो जीवन चाहिँ क्रुसद्वारा भएर आएको छ। आउनुहोस्, हामी आँखाहरू बन्द गरौँ केही बेर, हामी आँखाहरू बन्द गरौँ केही बेर।